किल्लाभित्र छोपिरहेको छ।
यो क्षेत्रमा यस्तो बजुथान भनेर जम्मा 7 ठाउँमा छ भन्ने चाहिँ किंवदन्ती छ र सुरुवात पनि र अन्त्य पनि यही ठाउँमा भएको भन्ने छ। यही गाउँको एकजना जिरेल चेली यहाँ छिमेकी पहिलाको जुङ्गो गाविस अहिले वैद्येश्वर कि के अरे माथि गौरीशङ्करमा पर्छ कि हो, गौरीशङ्कर गाउँपालिकामा पर्छ के अरे जुङ्गो होइन।
सर एकछिन। कालिम्चोक।
त्यहाँको एउटा चेली चाहिँ एउटा छोरा मान्छे र यहाँको चेली चाहिँ नि बिहा गरिरहेको थियो परापूर्वकालमा भन्ने। अनि त्यो बुढो मान्छेले उसलाई साह्रै दुःख दिने, साह्रै दुःख दिने चाहिँ पिट्ने कुट्ने अनेक किसिमको चाहिँ उ गर्ने भइसकेपछि उनी फर्केर यहाँ आएर चाहिँ नि
सर एकछिन ल।
बास बसेको भन्ने एउटा किंवदन्ती छ।
हजुर।
त्यो पछि पनि फेरि त्यो मान्छे चाहिँ नि अनि पहिला उसले बिहा गरेर लगिसकेपछि त्यो जुगु भन्ने ठाउँमा पनि त्यहाँ पनि छ एउटा बजुथान भन्ने जुगुमा। अनि त्यहाँ पनि फेरि उसलाई चाहिँ बसी खानु नदिएपछि ऊ फेरि फर्केर यतै फर्केर चाहिँ आफ्नो माइती गाउँमा माइती क्षेत्रमा फर्केर आउँदा यहाँ पनि उसलाई चाहिँ बसी खानु नदिएपछि यहाँबाट ऊ चाहिँ फेरि तलतिर छेतर्पा भन्ने यहाँबाट छ नि, छेतर्पामा गएर चाहिँ भागेर बसेको भन्ने। फेरि त्यहाँ पनि फेरि पिछा गरेर उसको बुढाले चाहिँ त्यहाँ पनि दुःख दिएको छेतर्पामा पनि। अनि त्यो पछि गएर चाहिँ यो रामेछापको फुलपिङ भन्ने ठाउँमा फेरि चाहिँ ऊ त्यहाँ गएर चाहिँ नि लुकेर बसेको अरे। त्यहाँसम्म पनि फेरि पिछा गर्दै फेरि दुःख दिँदै हिँडेपछि उनी पुनः चाहिँ ऊ फेरि फर्केर यहाँ आउँदा यहाँ आएर चाहिँ नि उनको चाहिँ नि आफ्नो स्थान कायम गरेपछि फेरि त्यो उसको जुन बुढा श्रीमान भन्ने हो फेरि आएपछि उनले थाहा पाएर यताबाट आउँदाखेरि चाहिँ अब यहाँ चाहिँ एउटा अहिले पनि हामी हँसिया चढाउँछौँ, महिलाले खेलाउने हँसिया। त्यो हँसिया चाहिँ यहाँबाट यो पारिपट्टि देखिने डिल छ नि, यो डिलभन्दा पछाडिपट्टि त्यहाँबाट आउँदैछ भन्ने कुरो यिनले थाहा भएपछि यहाँबाट यसरी हँस्याउँदा यहाँबाट चाहिँ त्यो डिलभन्दा पछाडि चाहिँ त्यो उसको जुन बुढा भन्ने हो त्यो बुढासम्म पुग्ने त्यो हँसिया चाहिँ उसले यहाँबाट प्रहार गर्यो र त्यो बुढा त्यहाँबाट यता आउन सकेन। त्यो चाहिँ किंवदन्ती आउन सकेन र उसको चाहिँ नि स्थान त्यहीँ नै भयो।
भन्ने किंवदन्ती छ।
अनि त्यहाँ चाहिँ बाजेथान भन्नु पनि भन्ने चलन छ है।
त्यहाँ चाहिँ
त्यहाँ यो ठ्याक्क यो रिच छ नि, यो सोर्दुमको ठ्याक्क पल्लोपट्टि त्यहाँ चाहिँ बाजेथान भन्ने यो बजुथान।
यो सोर्दुङ कि के हो उतापट्टि। हजुर, बाजे छ नि, यो बज्यू छ।
तर बाजेथानलाई चाहिँ त्यति शक्तिपीठको रूपमा मान्या छैन, लिँदैनन् अहिले।
लिँदैन।
यो बजुथानलाई चाहिँ पहिलादेखि नै त्यस्तो त्यस्तो किसिमको किंवदन्ती भएको आफ्नो ठाउँमा छ। अर्को एउटा अब हामी त सानै थियौँ, तर हामी सानो सानो हुँदाखेरिको यहाँको मान्छेहरूको भनाइ र तत्कालीन समयको यहाँ विकास आयोजनहरूमा आएको मान्छेहरूको भनाइअनुसार यहाँ माथि अहिले ब्यारेक भएको ठाउँमा एयरपोर्ट थियो, पहिलो जिरीको एयरपोर्ट त्यो हो, तल भ्यालीको त पछि बनेको एयरपोर्ट हो क्या।
जिरीको
यो एयरपोर्टमा चाहिँ त्यो 5 सिटे एउटा पिलाटस पोर्टर भन्ने प्लेन चल्थ्यो त्यो बेला। अनि सधैँ प्लेनको रुट भनेको यताबाट आउने हो, तलबाट दक्षिणतिरबाट चाहिँ नि आएर ल्यान्ड गर्ने, अनि टेकअप गर्दाखेरि पनि त्यतैबाट जाने। तर एक दिन चाहिँ के संजोगले त्यो पाइलटले आफ्नो रेगुलर रुट नगरेर यो बजुथानको सिरानबाट चाहिँ यसलाई नाघेर प्लेन चाहिँ लगेपछि त्यो प्लेन चाहिँ उसले घुमाएर चाहिँ त्यहाँ ल्यान्ड गर्नु प्लेन चाहिँ क्र्यास भयो। अनि पछि पाइलट प्यासेन्जर केही पनि भएन। अनि पाइलटले पछि भन्दाखेरि मलाई आज के भयो के भयो, किन यस्तो भयो म आफैलाई थाहा छैन, तर मेरो ठ्याक्क त्यहाँबाट चाहिँ मोड लिँदाखेरि मलाई चाहिँ तिरिमिरी भएर मेरो आँखा अगाडि चाहिँ एउटा हँसिया आएर खुवाइ खुवाइ घुम्यो, मलाई घुम्यो। त्यसले गर्दा मैले यहाँ चाहिँ कन्ट्रोल गर्न सकिनँ, अनकन्ट्रोल भयो, त्यसले गर्दा प्लेन चाहिँ क्र्यास भयो भन्ने त्यो पाइलटको पनि भनाइ चाहिँ छ भन्ने कुरो हामी जोडिएर, किन यही माथिबाट उसले चाहिँ गरेको टर्निङ लिएको भन्ने कुरो भएपछि अनि त्यसैलाई जोडेर हामी त सानो सानो थियौँ, तर त्यो बेलामा यो बजुथानको चाहिँ शक्तिको कारणले सम्भवतः त्यो भएको होला भन्ने चाहिँ एक किसिमको किंवदन्ती छ।
यो बजुथान मन्दिरसँगै जोडियो भनौँ। एउटा मात्र प्रश्न तपाईँलाई, जस्तो यो बजुस्थानभन्दा माथि जिरो समुदायको घरहरू चाहिँ रातो माटोले लिप्ने चलन छ नि, यो खास कारण चाहिँ के छ यसको अर्थ त?
हजुर, हो। कारण भन्दा पनि, कारण र अर्थ भन्दा पनि सुरुमा हामीलाई थाहा हुँदाखेरि जिरेलहरूको घरहरू प्राय सबैको घरहरू रातै माटोको हुन्थ्यो, रातै माटोको हुन्थ्यो।
अर्थ
पछि चाहिँ नि यो गैर जिरेलहरूको जब यहाँ चाहिँ नि अलिकति अतिक्रमण बढ्यो, त्यो पछि चाहिँ नि अनि सेतो कमेरो लगाउने, तर सेतो कमेरो लगाउँदा लगाउँदै पनि जिरेलहरूको घरमा चाहिँ माथि धुरीभन्दा मुनि पनि रातो एउटा फेटा जस्तो चाहिँ रातो लगाउने र तल पनि फेटा लगाउने चलन छ।
प्रवेश
र योभन्दा माथि मैले सुनेको योभन्दा माथि चाहिँ लगाउनु हुँदैन है, हामीले सेतो रङ, रातै रङ लगाउनु पर्छ, हामीलाई चाहिँ नि सहँदैन, बजुथानले सहँदैन। अब के के सहँदैन थियो त्यो त त्यो बेलाको पिता पुर्खाहरूलाई थाहा होला, सहँदैन भनेर अधिकांश घरहरू हुन त यहाँ तलतिर पनि पहिला रातै थियो कतिवटा घरहरू त, तर यहाँ माथि चाहिँ अहिले पनि सम्भवतः धेरै धेरै घरहरू रातै छ है, रातै छ।
अझै रातै छ यो हामीले हेर्दाखेरि
त्यो चाहिँ यहीँको चाहिँ एउटा शक्ति ऊ भएर त्यस्तो भएको होला भन्ने हाम्रो पनि अनुमान हो। चाहिँ यो पूजाको एउटा विधि भनौँ न, कस्तो थियो होइन, अहिले पनि छ। यो हाम्रो सयपत्री फुल हुन्छ नि, त्यो सयपत्री फुल चाहिँ यो बजुथानमा नचढाइकन न हामीले कुनै पूजा आजामा न चाहिँ नि त्यो चेलीहरूले शिरमा लगाउने भन्ने चलन नै थिएन र अहिलेसम्म पनि छैन जिरेल समुदायमा।
जिरो समुदायको।
अब अरूले के के गर्छन् त्यो हामीलाई त्यति जानकारी कुरो पनि भएन। जिरेल समुदायहरूले चाहिँ दसैँको कुन दिन हो रे बाउ, हामीले फुलपातीको दिनमा, दसैँको फुलपाती भन्दा दसैँको फुलपाती पारेर चाहिँ पहिला त हरेक जिरेलहरूको टोलबाट चाहिँ यहाँ फुलपाती चढाउन आउँथे र फुलपाती चढाउनु त्यो फुल अनि हाम्रो छ्याङ्बोको जाँड, त्यो छोक्रा नै जाँड, अनि मकैको जुत्ता होइन हो, मकैको जुत्ता अनि त्यो फुल र पानी अनि हँसिया, हँसिया एक एकवटा, कसैले हँसियासँग त्रिशुल त्यसरी बोकेर आउने र त्यो जुन घरबाट आउँछ त्यो घरबाट हिँड्दाखेरि चाहिँ घरबाट हिँडेपछि मानिलिउँ म यो टोलबाट आउँदैछ भने त्यो घरबाट निस्केपछि यहाँ हाम्रो यहाँको पुजारी बाको चाहिँ नि घरमा सबभन्दा यहाँ आउनुभन्दा नि पहिला पुजारी बाको घरमा आउने हो।
हो,
अनि पुजारी घरको बाकोमा नआउन्जेलसम्म हामीले पछाडि पनि फर्किनु नहुने र बोल्नु पनि नहुने। सँगै तिन चारजना चाहिँ मान्छे हिँड्यो भने पनि बोल्ने ऊ छैन, अनि पछाडि पनि फर्केर कुकुरै आयो भने पनि बाघै आयो भने पनि पछाडि फर्केर हेर्ने चाहिँ चलन नभएको।
हेर्ने चलन।
अनि त्यो पुजारी बाकोमा आएपछि सबै सरदम यो पूजाको सामग्री उहाँकोमा बुझाएपछि उहाँले त्यही एक किसिमको चाहिँ पूजा गरेपछि अनि पछि उहाँले पूजा गरिसकेपछि बल्ल चाहिँ अनि बोली फुक्ने भनौँ न, बोल्न मिल्ने, अनि उहाँले सबैको सामग्री ल्याएर अनि पछि यहाँ चाहिँ बजुथानमा चढाउने चाहिँ चलन पहिला पनि थियो, परापूर्वकाल अहिलेसम्म पनि त्यही छ हाम्रो चलन।
हस्, धन्यवाद।
ल, मैले सुनेको चाहिँ यति नै हो।
हस्।
हस्, ल, नमस्कार।